विक्रम सम्वत 2082 साल वैशाखको 17 गते बुधबारको पावन दिनमा यी कार्यहरू चुपचाप लागेर यी कार्यहरू गर्नुहोस् र यी घरमा यी सामानहरू भित्र्याउनुहोस् अथवा यी वस्तुहरूलाई दान गर्नुहोस्। एकाएक तपाईको भाग्य चम्किनेछ अथवा 7 जुनीसम्म कहिल्यै पनि धनको कमी रहने छैन। र विशेष गरेर भगवान वासुदेव अनि श्री कृष्णजीको विशेष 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 कृपा रहनेछ। यी मैले भनेका यदि कार्यहरू गर्नुभयो भने। यहाँ दिन एउटा यस्तो रहेको छ, एउटा सर्वार्थ सिद्धि योग पनि देखि लिएर एउटा युगादि तिथि जसलाई अक्षय तृतीया भनेर भन्दछौँ हामीले, यो अक्षय फल प्राप्ति गर्ने, एउटा सिक्कालाई दान गर्दाखेरि पनि अक्षय फल प्राप्ति गर्ने र पछि आफू जुन परलोक गइसकेपछि पनि प्राप्ति गर्न सकिने, आफूले दिएको मुष्टिदान, आफूले दिएको धनदान, आफूले दिएको वस्त्रदानदेखि लिएर हरेक प्रकारका प्राप्ति गर्न सकिने, एउटा जीवनहरूमा दिएको दान कहीँ पनि खेर नजाने अथवा अक्षय रूपमा त्यसको फल प्राप्ति गर्ने दिन जुन रहेको छ वैशाखको 17 गते बुधबारको पावन दिनमा, जुन अक्षय तिथि वैशाख शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीयाको नामले पनि विशेष गरेर लिइने गर्दछ। र यसमा जुन ब्रह्मा विष्णु अनि महेश्वरलाई एउटा घट राखेर, घटमा जल राखेर, जलमा सातु राखेर त्यसमा पूजन गरेर ब्रह्मा विष्णु अनि महेश्वरलाई पूजन गरेर घट दान गर्नाले पनि आफ्नो जुन परलोक प्राप्ति गरेका जुन प्रीतिहरूले पनि त्यो जललाई प्राप्ति, शीतल जललाई प्राप्ति गरेर उनीहरूले पनि परमधाम अनि तपाईहरूलाई विशेष गरेर आशीर्वाद प्राप्ति गर्दछन् भन्ने कुराहरू पनि विशेष गरेर हाम्रो धर्मशास्त्रहरूमा विशेष गरेर रहिरहेको छ। यहाँ विशेष गरेर मन्त्र पनि रहेको छ। यो मन्त्रहरू पनि म पछिसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले कुन कुन वस्तुहरू घरमा भित्र्याउनु लाभकारी रहने गर्दछ त म अन्तिमसम्म बताउनेछु। त्योभन्दा पहिले यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। विभिन्न पुराण अनि धर्मग्रन्थ अनि वेदादि शास्त्रहरूमा बताइएको के छ भने अक्षय तृतीयाको दिनमा दिएको एक मुठी दानले पनि तपाईलाई त्यो कहिल्यै पनि खेर जाँदैन अथवा अक्षय रूपमा तपाईको जीवनहरूलाई फलाउनको लागि, फुलाउनको लागि, जीवनमा तपाईले उत्तरोत्तर रूपमा प्रगति गर्नको लागि विशेष गरेर मार्ग निर्दिष्ट गर्दछ। र भगवानको आशीर्वाद, भोलेनाथ साम्ब सदा शिवजीको कृपा अनि आशीर्वाद भने जुन अक्षय तृतीयाको दिन गरेको दानले प्राप्ति गर्दछ, यसमा कुनै पनि दुई मत रहेको छैन र शङ्का पनि रहेको छैन। र चुपचापसँग यी वस्तुहरू घरमा भित्र्याउनुहोस्। तपाईको घरमा धनकी देवी लक्ष्मी कहिल्यै पनि रित्तिनु हुँदैन अथवा खाली हुँदैन। अनन्य रूपमा अथवा निरन्तर रूपमा लक्ष्मीको कृपा बनिरहन्छ, धन प्राप्ति बनिरहने गर्दछ। मित्रवर्गहरू, ती कुन कुन हुन् त तिनलाई अब विशेष गरेर म क्रमबद्ध हिसाबले प्राप्ति गर्दैछु अथवा बताउँदैछु। जुन बहुमूल्य गहना, हिरा, मणि, माणिक्य जो जस्ता प्रकारका वस्तुहरू रहेका छन् तिनीहरूलाई आफ्नो गृहमा ल्याएर राख्नुहोस् अनि त्यसैमा पूजा गर्नुहोस्। जहाँ जुनसुकै ठाउँमा जसरी राख्नु भएको छ ती द्रव्यहरूमा, ती पैसाहरूमा पूजा गर्नुहोस्। जहाँसम्म निरन्तर अथवा चिरकालसम्म हाम्रो गृहमा यसरी नै लक्ष्मीको पूजा हामीले गरिराखौँ अथवा पूजा गर्न प्राप्ति गरिराखौँ। हजुरको कृपा दया दृष्टि हामीमाथि सदैव बनिराखोस्, यो भावद्वारा तपाईले त्यहाँ पूजा गर्नुहोस्। त्यहाँ लक्ष्मी मातालाई पनि यसो चन्दन अक्षतहरू चढाएर पूजा गर्न नभुल्नुहोला। जहाँ लक्ष्मीबाट विमुख घर, जुन पत्नीबाट विमुख जहाँ घर रहन्छ त्यो घर रहँदैन, त्यसलाई मसान भन्दा पनि केही पनि फरक पर्दैन। देख्दैमा एउटा घर जस्तै हुन्छ र भित्री व्यवहार देख्दाखेरि जहाँ मसानको तुल्य हुन्छ यसमा केही पनि फरक पर्दैन। र यी जो जति रहेका छन् सुन, चाँदी, हिरा, मणि, माणिक्य जस्ता वस्तुहरू खरिद गर्नु लाभकारी मानिने गर्दछ। यो दिनमा तपाईले चाँदीको सिक्का जहाँ गणेश र लक्ष्मी अनि रिद्धि र सिद्धि प्राप्ति गरेका एउटा फोटाहरू रहने गर्दछन्, फोटाहरू भएको चाँदीको सिक्कालाई खरिद गर्नु र पूजाको ठाउँमा ल्याएर यो दिनदेखि पूजाहरू प्रारम्भ गर्नु पनि एकदम लाभकारी समय विशेष गरेर रहने गर्दछ। र यो दिनमा कौडाहरू घरमा ल्याएर राख्नु पनि राम्रो रहने गर्दछ, किनकि समुद्रबाट उत्पत्ति भएका चिजहरू पनि लक्ष्मी कारक नै रहने गर्दछन्। जसले दिने गर्दछ, बढाएर दिने गर्दछ भने त्यसलाई स्त्री भनेर भनिन्छ, जहाँबाट बढेर आउने गर्दछ। जसरी गाईले बाछो दिएर वंशको वृद्धि गर्दछ, महिलाहरूले सन्तान दिएर आफ्नो वंशलाई वृद्धि गर्दछन्, त्यस्तै गरेर समुद्रले पनि एउटा जुन आफ्नो जुन रूप अनुसार स्वरूप अनुसार फरक फरक वस्तुहरू दिने गर्दछ। समुद्रबाट उत्पादन भएका शंखहरू, गोमती चक्रहरू, कौडाहरू आफ्नो गृहमा राख्नु अनि पूजनहरू गर्नु, भित्र्याउनु भने अत्यन्त लाभकारी रहनेछ अथवा मंगल प्रदायक विशेष गरेर रहनेछ। यसमा कुनै पनि दुई मत रहेको छैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी कुराहरू विशेष गरेर मध्यनजर गर्नुहोला। शंख भित्र्याउनु पनि अत्यन्त लाभकारी रहने गर्दछ र पहेँलो वस्त्रहरू भित्र्याउनु अनि यो दिनमा विशेष गरेर आफ्नो पूजा स्थानमा लगेर बेसारलाई राख्नु विशेष गरेर लाभकारी रहने गर्दछ र धनियाँ लिएर जुन मातालाई चढाउनु पनि एकदम लाभकारी पनि विशेष गरेर रहने गर्दछ। जुन अक्षय तृतीयाको दिन दान गर्नु, जलदानहरू, यो दिन त धेरै ठाउँहरूमा जलहरू पनि बाँड्ने गर्नुभएको छ र धेरै धेरै ठाउँहरूमा पनि जलहरूलाई बाँड्नुहुन्छ, किनकि जलले हाम्रो जीवनमा शीतलता प्रदान गर्दछ, अमंगललाई नाश गर्दछ र हाम्रो शरीरमा भएको जुन धातुहरूलाई पनि, जुन ब्याक्टेरियाहरूलाई पनि मार्ने कामहरू विशेष गरेर सातुले गर्दछ। र त्यसै कारणले गर्दा यो दिन सातु दान गर्नु, भोजन दान गराउनु अथवा जलपान गराउनु भने अत्यन्त पुण्यका कार्यहरू हुन्। यी कार्यहरू अवश्यमेव गर्न नभुल्नुहोला। त्यस्तै गरेर यो दिन स्नान आदि कार्य त तपाईँको रहेकै छ, स्नान आदि कार्यहरू पनि विशेष गरेर नभुलेर गर्नुहोस् र तपाईँको नित्य रूपमा प्रज्वलन गर्ने यदि दीपहरू छैन भने पनि तपाईले अक्षय तृतीयाको दिन पनि अखण्ड रूपमा एउटा दीपलाई प्रज्वलित गर्नुहोस्, जुन बिहानदेखि साँझसम्मदेखि भोलि बिहानसम्म त्यो दीपहरू ननिभोस्। यदि एउटा यस्तो कामना गरेर त्यो दीपलाई प्रज्वलित गर्नुहोस्, जसको कारणले गर्दा तपाईँको एउटा गरेको एउटा भक्ति, तपाईले एउटा गरेको एउटा भावद्वारा भगवान पनि प्रसन्न भएर तपाईलाई त्यो वर दिन बाध्य हुनुहोस्। त्यो हिसाबले भगवानको पूजा गर्नुहोस्। तपाईलाई अवश्यमेव जीवनमा कहिल्यै पनि दुःख हुनु पर्दैन। सदैव जीवनहरूमा खुसी, हर्ष अनि उमङ्ग तपाईको जीवनहरूमा सदैव प्राप्ति भइरहनेछ अनि बनिरहनेछ मित्रवर्गहरू। यो र अनि अर्को कुरा के रहेको छ भनेपछि पूजा स्थानमा पनि एउटा कुनै पनि नवीनतम कार्यहरूलाई प्रारम्भ गर्नु। र नवीनतम कार्यहरू भन्नाले हुन सक्छ तपाईले कुनै घरको जग खन्ने भन्दै हुनुहुन्थ्यो अथवा विदेश जानको लागि भिजा लगाउँछु भनेर भन्दै हुनुहुन्थ्यो र तपाईले कुनै पनि नयाँ कार्यहरू हुन सक्छ म गाडी लग्छु भनेर भन्दै हुनुहुन्थ्यो। यस्तो दिनहरूमा गाडी लग्नुहोस् जसले तपाईको जुन कालान्तरसम्म त्यसले तपाईलाई सुख दियोस्, आनन्द दियोस्। घर बनाउनु भनेको तपाईको जीवनभरिको लागि एउटा सुख दिने हो, आनन्द दिने, प्रदान गर्ने हो। त्यसै कारणले गर्दा यी कार्यहरू अवश्यमेव गर्नुहोस्। भाग्य पनि बदलिन्छ। तपाईको एउटा जुन एउटा सत्कर्मतिरदेखि लिएर धार्मिक कार्यहरूमा तपाईको रुचि पनि बढ्छ, तपाईको मनहरू पनि लाग्दछ। सदैव सकारात्मक सोच अनि सकारात्मक विचार पनि तपाईमाथि विशेष गरेर रहिरहने गर्दछ। र तिनै लोकका अधिपति भगवान श्रीकृष्णजीले पनि सुदामालाई पनि जुन यो गरिबपनहरूबाट छुटाएको दिनको रूपमा पनि विशेष गरेर यो अक्षय तृतीयालाई पनि विशेष गरेर लिइने गर्दछ। र त्यसै कारणले गर्दा एक मुठी चामलमा उनले स्वर्गलोक दिएका थिए, त्यस्तै गरेर एक मुठी चामलहरूमा उनले जुन मर्त्यमण्डल दिएका थिए। त्यसै कारणले गर्दा यो दिन दिएको दान कहिल्यै पनि खेर जाँदैन। जीवनहरूमा मंगलदायक, जीवनहरूमा एउटा ऊर्जा प्रदायक र जीवनमा एउटा सफलता प्रदायक रूपमा अगाडि विशेष गरेर बढिरहन्छ। प्रगति विमुख कहिल्यै पनि बन्दैन र प्रगति जीवनहरूमा प्राप्त भइरहने गर्दछ मित्र अनि महानुभावहरू। र त्यसै कारणले गर्दा यी करिब करिब मैले यी बताएका यी कार्यहरू विशेष गरेर गर्दै जानुहोस्, सात्विकतामा विचार गर्नुहोस्, एउटा शुद्धतामा विचार गर्नुहोस् अनि तपाईको जीवन अनि परिवर्तन कसरी हुँदैन त? जीवन अवश्यमेव परिवर्तन हुन्छ। त्यसै कारणले गर्दा यी कार्यहरू अवश्यमेव गर्नुहोला भन्दै आज यो विशेष प्रस्तुतिबाट म।